शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सर्वप्राप्ति सम्पन्न शक्तिशाली बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस अव्यक्तवाणी सुनाइरहनु भएको छ। आज मिति 2083 साल साउन 17 गते आइतबार, तदनुसार 2 अगस्त 2026। आजको अव्यक्तवाणीको रिभाइज डेट रहेको छ 17 फेब्रुअरी 2011। टाइटल: मनसा सेवाद्वारा आत्माहरूलाई अञ्जुली दिने सेवा गर्दै लामो समयदेखि तीव्र पुरुषार्थ गरेर एभरेडी रह्यौ भने मालाको दाना बन्छौ। बापदादा भन्नुहुन्छ, आज स्नेहका सागर आफ्ना स्नेही बच्चाहरूसँग मिल्न आउनुभएको छ। मेरो बाबा आउनुहोस् भन्दै बच्चाहरूले याद गरे अनि बाबाले पनि मेरा स्नेही बच्चाहरू भन्नुहुन्छ। स्नेहमा यस्तो आकर्षण छ जसले हरेक बच्चाले बाबालाई आफ्नो बनाएर बाबाले हरेक बच्चालाई मेरा बच्चाहरू भन्दै आफूमा समाहित गर्नुभयो। कमाल छ। बच्चाहरूले भने मेरो बाबा अनि मेरो शब्दमा यति स्नेह भरिएको छ जसले गर्दा बाबाले पनि भन्नुभयो मेरा बच्चाहरू। स्नेहले केबाट के बनाइदिन्छ। हरेक बच्चाको मस्तकमा आज स्नेहका लहरहरू प्रवाहित भइरहेका छन्। यो देखेर बापदादा हर्षित भइरहनु भएको छ। स्नेह नै दिललाई आफ्नो बनाउने साधन हो। त्यसैले हरेक बच्चाभित्र आज स्नेहका लहरहरू प्रवाहित भइरहेको देखेर बापदादा पनि खुसी भइरहनु भएको छ। अहिले भर्खरै 5 मिनटको लागि बापदादाले सबैलाई एउटा ड्रिल गराइरहनु भएको छ। आफ्नो मनसा शक्तिले सृष्टिमा जति पनि तिम्रा भक्त वा अनेक दुखी अशान्त आत्माहरूले तिमीलाई हे हाम्रा पूर्वजहरू, हामीलाई थोरै समयको लागि भए पनि शान्ति दिनुहोस्, अलिकति सुखको अञ्जुली दिनुहोस्, बचाउनुहोस् भन्दै याद गरिरहेका छन्। यस्ता आत्माहरूलाई यहाँ बसेर इमर्ज गर, तिनीहरूका बचाऊ बचाऊ यस्ता आवाज सुनिरहेका छौ। त्यसैले यस्ता आत्माहरू समक्ष आफ्नो मनसा शक्तिद्वारा सुख शान्तिका किरणहरू प्रवाहित गर। यो मनसा सेवा दिनभरिमा बारम्बार गरिराख, किनकि बाबाका साथसाथै तिमी बच्चाहरू पनि विश्व सेवक हौ। दिनभरि वाणीद्वारा जसरी सेवाको लागि निमित्त बन्छौ, त्यसै गरी बीचबीचमा मनसा सेवाको पनि अभ्यास गर्दै जाऊ। यसमा तिमी आफूलाई पनि फाइदा छ, किनकि तिम्रो मन सदा सेवामा बिजी रह्यो भने मायाले तिमीलाई बीचबीचमा जुन फाल्तु सङ्कल्प वा व्यर्थ सङ्कल्प गराउँछ त्यसबाट बच्नेछौ, मेहनत गर्नुपर्ने छैन। अहिले बापदादा सोध्नुहुन्छ, तिम्रो पुरुषार्थ कस्तो चलिरहेको छ? के जवाफ दिन्छौ? पुरुषार्थ भइरहेकै छ, तर कहिलेकाहीँ सदा पुरुषार्थ चलिरहेको छैन। त्यसैले अब बापदादा सबै बच्चाहरूको यो रेकर्ड देख्न चाहनुहुन्छ। बच्चाहरूको यो कहिलेकाहीँ भन्ने शब्द समाप्त होस्। के यो हुन सक्छ? कहिलेकाहीँ समाप्त हुन्छ? समयमा तयार हुन्छौ? भइरहेका छौ? भइरहेका छौ, हुनु नै छ। यसको सट्टा अहिले एभरेडी बन्न सक्छौ? किन एभरेडी रहने अभ्यास लामो समयदेखि बनायौ भने मायाजीत, मनजीत, जगतजीत बन्ने यो संस्कारले पनि अन्त्य समयमा पनि यो लामो समयको अभ्यासले विजयी बनाएर तिमीलाई विशेष मालाको दाना बनाउनेछ। सम्मानसहित पास अर्थात् पास विथ अनर बन्नेछौ। पास होइन, सम्मानसहित पास। त्यसैले भन, यो हिम्मत छ नि, सम्मानसहित पास त हुनु छ नि, जसबाट द्वापरदेखि लिएर अहिलेसम्म पूज्य बन्छौ अर्थात् मालाका दाना बन्छौ। त्यसैले तिम्रो आफूलाई मालाको दाना बनाउने शुद्ध सङ्कल्प छ नि। बापदादाले पनि दिनहुँ अमृत बेला आफ्ना मालाका दानाहरूलाई देख्नुहुन्छ र विशेष मिलन मनाउनुहुन्छ। त्यसैले तिमी सबैले आफूलाई मालाका दानाहरूमा सम्झन्छौ। हुन त अर्को 16,000को माला पनि छ, तर पनि त्यो त सेकेन्ड माला भयो। विशेष माला जुन गायन र पूजन योग्य बन्छ त्यो पहिलो माला हो। त्यसैले आज बापदादाले तिनै पहिलो नम्बरका मालाका दानाहरूलाई हेरिरहनु भएको थियो, किनकि ब्रह्मा बाबाको साथमा विशेष राज्य अधिकारी साथी तिनीहरू नै बन्छन्। आज ब्रह्मा बाबाले आफ्ना अहिलेका तीव्र पुरुषार्थी र भविष्यका राज्य अधिकारी बच्चाहरूलाई देखिरहनु भएको छ। तिनमा तख्तमा त दुवै थरी नै बस्छन्, तर राज्यका साथी तिनीहरूको पहिलो माला हुन्छ।
त्यसैले आफूलाई चेक गरेका छौ। बापदादाको साथमा त जानेछौ, किनकि अहिले तिमी सबैको फिर्ती यात्रा अर्थात् रिटर्न जर्नी हो। जानु नै छ भने बाबाको साथमा जानु छ, एक्लै जानु छैन। त्यसैले साथै जाने नजिकका दानाहरू को हुनेछन्? लामो समयका तीव्र पुरुषार्थी बच्चाहरू नै हुनेछन्। कहिलेकाहीँ पुरुषार्थ गर्नेहरू होइन, लामो समयका पुरुषार्थीहरू नै बाबा समान राज्य अधिकारी बन्नेछन्। त्यसैले के सम्झन्छौ? तिम्रो पुरुषार्थ तीव्र छ? जसले सम्झन्छौ म तीव्र पुरुषार्थीको लाइनमा छु, तिमीहरूले हात उठाऊ। तीव्र पुरुषार्थी पुरै हात उठाऊ। आधा हात उठाउँछन्। अच्छा, धेरैले उठाइरहेका छन्। फेरि लामो हात उठाऊ। यस्तो आधा होइन। अच्छा, बापदादाले त दिनहुँ बच्चाहरूको चार्ट हेर्नुहुन्छ। अधिकांश तीव्र पुरुषार्थी पनि छन्, तर कहिलेकाहीँ भन्ने शब्द पनि सँगै जोडिदिन्छन्। तर बाबाले किन भनिरहनु भएको छ? कृपया ध्यान दिनुहोस्। Attention please. सूक्ष्म सङ्कल्पमा पनि हलचल नहोस्। लामो समयदेखि अचल अडोल शुद्ध सङ्कल्पधारी बन्नु नै छ। धेरै बच्चाहरूले धेरै मिठा मिठा रुरिहान गर्छन्, भन्छन् बाबा हामी तयार भइहाल्नेछौँ, किनकि समय जति नजिक आउँछ त्यति तिमी बच्चाहरूको स्थिति हलचलमा आउँछ। त्यसपछि त वैराग्य स्वतः आइहाल्छ। तर तिम्रो टिचर को हुने भयो, समय वा बाबा? समय त तिम्रो रचना हो। त्यसैले बाबाले अहिले इसारा दिइरहनु भएको छ, लामो समयको तीव्र पुरुषार्थले अन्त्यमा सम्मानसहित पास बनाउनेछ। पास त सबै हुनेछन्, तर सम्मानसहित पास बन्नको लागि लामो समयको लगातार तीव्र पुरुषार्थ गर्ने आवश्यकता छ। त्यसैले आजको मिति नोट गर। अब पनि कहिलेकाहीँ केही भइहाल्छौँ, गरिहाल्छौँ, यी भनाइहरू पछि पनि आउनु हुँदैन। बाबाको प्यार त सदैव हुन्छ, अन्तिम दानामा पनि बाबाको प्यार हुन्छ। किन दिलबाट मेरो बाबा त भने? आजका ठुला ठुला आत्माहरूले मेरो बाबा भन्दैनन्, तर उसले मेरो बाबा त मान्छ। त्यसैले बाबाको प्यार त उसँग पनि छ। बच्चाहरूसँग प्यार त बाबाको सदा नै हुन्छ, अन्तिमसम्म पनि हुन्छ, अन्तिममा आउनेहरूसम्म पनि हुन्छ। स्नेहले नै तिमीलाई बाबाको बनाएको छ। बापदादाले यो पनि भन्नुभएको छ, अधिकांश बच्चाहरूको बाबामा स्नेह छ र यो स्नेह रहिरहनेछ। तर केवल स्नेह होइन, शक्ति पनि हुनुपर्छ, तीव्र पुरुषार्थ पनि हुनुपर्छ। बापदादाको त बच्चाहरूमा विश्वास छ नि, त्यसैले अहिलेदेखि नै पदम पदम गुणा यस्ता बच्चाहरूलाई बधाई दिइरहनु भएको छ। वाह बच्चाहरू वाह, हिम्मतवान छौ, तिम्रो हिम्मत र बाबाको मद्दत त हुने नै छ। अब एउटा कुरा गर, आफ्नो मनलाई बिजी राख्नको लागि जसरी पहिला बाबाले भन्नुभयो सेकेन्डमा रोकियौँ, म बिन्दु हुँ, बिन्दु लगाउनु छ र सबैलाई बिन्दु रूपमा देख्नु छ। देख्छौ नै बिन्दु, त्यसपछि अरू कुनै पनि सङ्कल्प चल्ने छैन। मनसा सेवाको अटेन्सन राख्नु। यति दुखी आत्माहरू जो कराइरहेका छन् उनीहरूलाई शक्तिका किरणहरू प्रभावित गर्ने सेवामा अझ धेरै समयसम्म मन लगाउनु छ। मनसा सेवा धेरै श्रेष्ठ सेवा हो। दुखीहरूलाई पनि फाइदा र तिमी आफूलाई पनि फाइदा, डबल फाइदा छ। जसरी वाचाले सेवा गर्छौ र सेवा बढ्दै पनि जान्छ, दिलबाट गर्छौ सङ्ख्या पनि बढ्दै जान्छ, सेन्टर पनि बढ्दै जान्छन्। वाचाको सेवा धेरैजसोको ठिक छ, सबैको होइन, धेरैजसोको। त्यसै गरी अब मनबाट विशेष आत्माहरूलाई अञ्जली दिने सेवा पनि गरिराख। मनलाई फ्री नछोड। कुनै न कुनै सेवा गर्दा मनबाट शक्ति दिने, मुखबाट वाणीको सेवा, कर्ममा गुणहरूबाट सेवा, सम्बन्ध सम्पर्कमा खुसी दिने सेवा, यी भिन्न भिन्न सेवाहरूमा मनलाई बिजी राख। किनकि सारा विश्वमा सबैभन्दा धनी आत्माहरू को हुन्? तिमीहरू नै हौ नि। तिमीहरूलाई कति खजानाहरू मिलेका छन्। त्यसैले अरू खजानाबाट सेवा गर। खजानालाई जति सेवामा लगाउँछौ त्यति खजानाहरू बढ्दै जानेछन्। त्यसैले अहिले जसरी स्वको सेवाको अटेन्सन दिन्छौ, त्यसै गरी दुखी आत्माहरूलाई, आफ्ना भक्तहरूलाई मनसाद्वारा सकारात्मक किरणहरू प्रवाहित गर्ने सेवा पनि अटेन्सन दिएर दिनभरि गरिराख। धेरै आत्माहरू कराउँछन् तर तिमीले सुन्दैनौ। धेरैजसो हरेक घरमा कुनै न कुनै दुःखको कारण छ। यस्ता दुखीहरूलाई सुख दिने को हो? भन को हो? तिमी नै त हौ। त्यसैले यो मनसा सेवालाई दिनभरि चेक गर। कति समय मनसा सेवा गरेछौ? जसरी स्वप्रति समय दिन्छौ त्यसै गरी मनसा सेवाप्रति कति समय दियौ? रहमदिल हौ नि। त्यसैले दुखीहरूमाथि रहम दया गर। तिम्रो गीत पनि छ नि, ओ मा बाप दुखियों पर रहम करो। बापदादाले यो पीडाको आवाज धेरै सुन्नुपर्छ। तिमीहरूले कम सुन्छौ, तर अब सुन।
कहाँ जान्छन् उनीहरू? तिम्रै त भाइ बहिनी हुन्। त्यसैले आफूलाई पनि फाइदा गर, मनलाई पनि बिजी राख र दुखीहरूको दुःख हरण गर। उनीहरू दुःखले कराउँछन्, उनीहरूको दिल दुःखले कराउँछ। बापदादाले त्यो सुन्नुहुन्छ अनि बच्चाहरूलाई याद गर्नुहुन्छ र तिमी बच्चाहरूलाई भन्नुहुन्छ, हे मेरा प्यारा बच्चाहरू, सिकिलदे बच्चाहरू, अब रहमदिल रूप धारण गर। आफ्ना ब्राह्मणहरूमा पनि एकअर्काका सहयोगी बन। संस्कार जस्तो सुकै भए पनि तिम्रो काम के हो? संस्कारसँग टक्कर खानु वा उनीहरूलाई पनि संस्कारको टक्करबाट छुटाउनु। तिम्रो पनि टाइटल छ नि, दुःखहर्ता सुखकर्ता, बाबाका साथी हौ नि। तिमी बाबाका साथीहरूले के सङ्कल्प गरेका छौ? यस विश्वलाई दुःख अशान्तिबाट परिवर्तन गरेर सुख शान्ति स्थापना गर्नु नै छ, गर्नु छ नि? हात उठाऊ, गर्नु छ कि केवल हेर्नु छ? भइरहेकै छ, तर अहिले परिवर्तन गर्नु छ। ब्राह्मण आत्मा नै भए पनि हेरेर मात्र नबस। यिनीहरूले गरिरहेका छन्, तर उनीहरूलाई पनि वाणी र मनसा सङ्कल्पद्वारा परिवर्तन गर। गर्नु पर्दैन र बापदादाले सुनिरहनुहुन्छ। बापदादासम्म कुरा पुग्यो, कुरा पुग्यो भने आफै बाबाको निर्देशनमा चल। यसमा जिम्मेवार बापदादा र उहाँका साथी मुरब्बी बच्चाहरू, निमित्त बनेका बच्चाहरू हुन्छन्। सदा आफ्नो मनलाई व्यर्थ सङ्कल्पहरूको सट्टा अब दुखी आत्माहरूलाई, चाहे ब्राह्मण हुन् वा कोही पनि हुन्, डिस्टर्ब आत्माहरूलाई सहयोग देऊ, सहयोगी बन। अच्छा, नयाँ नयाँ बच्चाहरू जो पहिलो पटक आएका छौ, तिमीहरूले एक सेकेन्डमा 10 मिनटको काम गर्नु छ। समय अलिकति पनि व्यर्थ गुमाउनु हुँदैन, अटेन्सन दिनु छ। आफ्नो पुरुषार्थ तीव्र बनाएर जति अगाडि बढ्न चाहन्छौ त्यति बढ्न सक्छौ। यसमा तिमी सबैलाई, सबै ब्राह्मणहरू बाबाबाट शुभभावना शुभकामना छ। अच्छा, सबै मधुबन निवासी उठ। मधुबन निवासी नभएको भए तिम्रो अतिथि सत्कार कसले गर्थ्यो? आरामले आउँछौ, खान्छौ, पिउँछौ, रिफ्रेस हुन्छौ। त्यसैले मधुबन निवासीहरूको लागि ताली बजाऊ। बापदादालाई थाहा छ ठाउँ कम भएको कारण मधुबन निवासीहरूले अलिकति टाढा बसेर सुन्नुपर्छ। यो पनि सेवा हो। अरूलाई सुख दियौ, सुखदाता भयो नि। त्यसैले मधुबन निवासीहरूको काम हो सुख दिनु र सुख लिनु, किनकि जति पनि आउँछन् उनीहरूको अनुभवबाट तिमीले अनुभव सुनाउँछौ। त्यो अनुभवबाट एकअर्कालाई फाइदा हुन्छ, धेरै फाइदाहरू हुन्छन्, तर टाइम कम भएको कारण सुनाउँछन् कम। तर मधुबन निवासीहरूको टाइटल के भयो? सुख दिनु र सुख लिनु। सुखदाताका बच्चाहरू पिताको अनुसरण गर्छन्। अच्छा, यसपटक जो आएका छौ त्यसमा मुरली नियमित सुन्छौ होला। कोही छौ जसले मुरली सुन्दैनौ? तिमीहरूले हात उठाऊ। कोही छैनन्। अच्छा, तिमीहरू उठ जसले पढ्दैन वा सुन्दैनौ, थोरै छौ, केही कुरा छैन। तर अहिले बाँकी जति पनि समय मिलेको छ त्यसमा बाबाको महावाक्य अवश्य सुन्नु वा पढ्नु छ। परमधामबाट बापदादा आउनुहुन्छ, सूक्ष्मवतनबाट ब्रह्मबाबा आउनुहुन्छ अनि आएर महावाक्य उच्चारण गर्नुहुन्छ। त्यसैले मुरली कहिल्यै पनि एक दिन पनि नछुटाउनु। छुटायो भने आफ्नो बापदादाको दिल तख्त छुट्नेछ। त्यसैले जसले पनि मुरली छुटाउँछन् उनीहरूले सम्झनुपर्छ, हामी 3 तख्तको मालिक होइन, 2 तख्तको मालिक पनि यथाशक्ति बन्नेछौँ। त्यसैले मुरली मुरली मुरली, किनकि मुरलीमा दिनहुँको निर्देशन हुन्छ, चारै विषयको निर्देशन हुन्छ। त्यसैले दिनहुँको निर्देशन लिनु छ नि। जसले पनि कारण अकारण मुरली छुटाउँछौ तिमीहरूले कसरी नियमित मुरली सुन्ने भनेर आफ्नो प्रोग्राम बनाऊ, कुनै न कुनै समाधान बनाऊ। आजकल साइन्सका साधनहरू तिम्रो लागि निस्केका छन्। ब्रह्मबाबामा प्रवेशताको 100 वर्ष पहिला यो साइन्स निस्केको हो, तिम्रो काममा पनि आउनेछ। त्यसैले त्यसलाई प्रयोग गर, फाइदा उठाऊ। अच्छा, अगाडि बसेका वा जहाँसुकै बसेर भए पनि यो मुरली सुन्ने बच्चाहरूलाई बापदादाको दिलोजान स्नेह र प्रेमसहित याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवचन सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। सेवाको टर्न युपी बनारसको हो। युपीसँग ब्रह्मबाबा र जगदम्बाको धेरै प्यार रहेको छ। जति ब्रह्मबाबा युपीमा जानुभएको छ त्यति मुम्बईमा पनि जानुभएको छ, तर युपीमा पनि जानुभएको छ। त्यसैले जुन ठाउँमा ब्रह्मबाबाको पाउ परेको छ त्यो स्थान कति भाग्यमानी छ। लखनऊ र कानपुर दुवै नै यस भाग्यका अधिकारी बनेका छन्। मुम्बई पनि भाग्यमानी बनेको छ, तर आज युपीको टर्न हो। माता र पिताका शिक्षाका प्रत्यक्ष बुँदहरू युपीमा परेका छन्। अब युपीले यसपछि के गर्नु छ? वाणीद्वारा मेलाहरूमा सेवा त गर्छौ, तर अहिलेको समय अनुसार जुन बापदादाले पहिला पनि भन्दै आउनुभएको छ, वारिस र माइक नाम प्रसिद्ध बनाऊ। नाम प्रसिद्ध हुनुको अर्थ यो हो, उनीहरूका भनाइको प्रभाव सुन्नेहरूमाथि परोस्। यस्ता माइक तयार गर, यस्ता वारिसहरूको ग्रुप हरेक सेन्टरमा होस्। कति सेन्टर छन् युपीमा? धेरै छन् नि, त्यसैले त्यति नै वारिस निकाल्नुपर्छ। हिसाब गर कति सेन्टर छन् र कति वारिस बनेका छन्, अनि जति बन्नुपर्ने हो त्यति बनेका छन् वा बनाउनु छ भने समयको कुनै भरोसा छैन। छिटोभन्दा छिटो वारिस र माइक निकाल, जसको आवाजले अनेक आत्माहरूको भाग्यको रेखा खुलोस्। किनकि तिमीले त धेरै सेवा गरेका छौ। जो पुराना आत्माहरू छन् तिनीहरूले पनि धेरै सेवा गरे, अहिले अझै सेवा गराऊ। सेवा गर्नेहरू तयार गर, गर्न सक्छौ नि? टिचरहरूले हात उठाऊ। अच्छा, टिचरहरू पनि धेरै छौ, त्यसैले तिमीहरूले पनि टिचरहरू जति नै तयार गर। सानो वा ठुलो हरेक सेन्टरले सेन्टरको लिस्टमा माइक र वारिस छन् भने तिनीहरूले अवश्य आफ्नो प्रमाण दिनु छ, किनकि समयको कुनै भरोसा छैन, जहिले पनि जे पनि हुन सक्छ। त्यसैले बापदादा सबै जति पनि जोन आउँछन्, आएका छैनन् भने पनि सबै जोनलाई यही भन्नुहुन्छ, अझ अगाडि बढ, क्लासहरू त चलिरहन्छन्, सङ्ख्या पनि बढिरहन्छ, तर अहिले निमित्त बन्नेहरू बनाऊ र बनाउनको लागि बापदादाले देख्नुभएको छ हरेक जोनमा यस्ता आत्माहरू छन् जो निमित्त बन्न सक्छन्। त्यसैले युपीले एक त भक्तहरूको कल्याण गर, भक्त बनाउँदाहरू थोरै छन् तर भक्त पनि छन्, उनीहरूलाई भक्तिको फल दिलाऊ। धेरै मेहनत गर्छन्। बापदादाले देख्नुभयो हरेक आफ्नो पुरुषार्थमा बढिरहेका पनि छन्, तर अझै पनि बढ्ने ठाउँ छ। पुरुषार्थ गरिरहेका छौ, यस्तो होइन गरिरहेका छैनौ, गरिरहेका पनि छौ, तर अलिकति अझै स्पिड बढाऊ। राम्रा छौ र राम्रो सेवा गर्छौ। सबै दादीहरूले पनि तिमीहरूलाई बधाई दिइरहनु भएको छ। पाण्डव पनि कति आउँछन्, पाण्डव पनि कम छैनन्। कति यस्ता सेवाहरू छन् जुन पाण्डवले नै गर्न सक्छन्। त्यसैले पाण्डवहरूलाई पनि बापदादा र सर्व मधुवन निवासीले बधाई दिइरहनु भएको छ। अच्छा, वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। बुद्धिरूपी पाउ मर्यादाको रेखाभित्र राख्ने सर्वप्राप्ति सम्पन्न शक्तिशाली भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरूले बुद्धिरूपी पाउ अलिकति पनि मर्यादाको रेखाबाट बाहिर निकाल्दैनन् उनीहरू भाग्यमानी र प्रिय बन्छन्। उनीहरूलाई कहिल्यै कुनै पनि विघ्न अथवा तुफान, हैरानी, उदासी आउन सक्दैन। आयो भने सम्झनुपर्छ, अवश्य बुद्धिरूपी पाउ मर्यादाको रेखाबाट बाहिर निकालेका छौ। रेखाबाट बाहिर निस्कनु अर्थात् फकीर बन्नु, त्यसैले कहिल्यै फकीर अर्थात् माग्ने होइन, सर्वप्राप्ति सम्पन्न शक्तिशाली बन। स्लोगनमा बाबा भन्नुहुन्छ, जो सदा न्यारा र बाबाको प्यारा छन् उनीहरू सुरक्षित रहन्छन्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म सर्वप्राप्ति सम्पन्न शक्तिशाली आत्मा हुँ। म सर्वप्राप्ति सम्पन्न शक्तिशाली आत्मा हुँ। ओम शान्ति।